नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
पहिलो चरणको निर्वाचन सम्पन्न भएसँगै फेरि विस्फोटका घटनाहरू बढ्दै गएको छ। केही स्थानमा आततायी आक्रमणहरु समेत भएका घटना सार्वजनिक भएका छन्। निर्वाचनबाट आफ्ना प्रतिनिधि चयन गर्ने जनताको अधिकार कुण्ठित गर्ने गरी भएका यस्ता विस्फोटका घटनाहरूले अवश्य केही आतंक सृजना गर्ला, तर मुलुकको स्थायित्वका लागि भएका र हुन लागेका निर्वाचन प्रभावित हुने छैन।
कुण्ठा र कसैबाट सञ्चालित तथाकथित राजनीतिले न त्यस्ता क्रियाकलाप गर्नेलाई फाइदा होला न आम नेपालीलाई नै। त्यसले त केवल धमिलो पानीमा माछा मार्नेलाई मात्र फाइदा हुन सक्छ। त्यस्ता आपराधिक मानसिकता बोकेकाहरूले बुझ्नै पर्छ, नेपाली जनता यस्ता क्रियाकलापको विरुद्ध छन्। अब शान्त र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न हरेक नेपाली एक हुनै पर्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। दाङको तुलसीपुर नगरपालिकामा बम विस्फोट हुँदा 8 जना घाइते, 3 जनाको अवस्था गम्भीर। ललितपुरको लगनखेल लगायत विभिन्न स्थानमा पनि विस्फोट।
सप्तरीमा आरडीएक्स सहितको बम फेला परेपछि विशेष सुरक्षा सतर्कता बढाइयो। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न विशेष सुरक्षा योजना ल्याइँदै।
सामान्य ठाउँमा पनि हामीले कम्तीमा पनि 10 जना सुरक्षाकर्मी हाम्रो रहन्छ।
निर्वाचन आचार संहिता उल्लङ्घन रोक्न निर्वाचन आयोगको अनुगमन तीव्र। भक्तपुरमा आचार संहिता उल्लङ्घनको घटना बढेको आयोगको निष्कर्ष।
संहिता विपरीत अथवा मापदण्ड विपरीत चाहिँ डिस्प्ले भएको छ कि छैन त्यसको पनि निरीक्षण गर्ने र त्यो हटाउने।
सुरक्षा व्यवस्था चुस्त बनाइएको प्रहरी प्रधान कार्यालयको दावी। पहिलो चरणको निर्वाचनमा मतपेटिकाको सुरक्षामा कुनै कसर बाँकी नराखिने स्पष्टोक्ति।
उहाँलाई चाहिँ उहाँले तोकिएका ठाउँहरूमा चाहिँ सुरक्षित स्थानमा यी चाहिँ राखिने व्यवस्थापन हुन्छ।
तारा एयरको ट्विनेटर विमान सिमीकोट विमानस्थलको धावन मार्गमा दुर्घटना। धावन मार्गमा चिप्लिएर भएको दुर्घटनामा चालक दलका 2 सहित 3 जना घाइते।
आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चूडामणि शर्मा धरोटीमा रिहा। विशेष अदालतले माग गरेको 1 करोड धरौटी रकम ब्याङ्क ग्यारेन्टी देखाउँदै धरोटीमा रिहा।
सुनसरीको झुम्का स्थित क्षेत्रीय कारागारबाट निस्कने फोहोरबाट स्थानीयवासी प्रभावित। पटक पटक ध्यानाकर्षण गराइए पनि सरकार गम्भीर नबनेको स्थानीयको गुनासो।
क्षतिपूर्ति कि यो कारागारले दिन्छ कि नेताजीहरूले नमस्कार मात्रै दिन्छ।
र राजधानीकै केन्द्र नयाँ बानेश्वर स्थित निषेधित क्षेत्रको सडकमै दलीय आमसभा। आचार संहिता उल्लङ्घनका घटना रोक्न निर्वाचन आयोगको अनुगमन फगत प्रक्रिया मात्र।
नेताहरूको यो गुण होइन, यो चाहिँ एक किसिमको जङ्गली स्वभाव हो मलाई लागेको छ।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा दोस्रो चरणको प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सम्बन्धी प्रसंग। दाङको तुलसीपुर नगरपालिका वडा नम्बर 5 मा बम विस्फोट भएको छ। अपराह्न 4 बजे भएको विस्फोटमा परी 8 जना घाइते भएका छन् भने 3 जनाको अवस्था गम्भीर भएको जनाइएको छ। मोटरसाइकलमा आएका 2 जना युवाले बम फालेर गएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। विस्फोटका कारण होमलाल रायमाझी, नेपबहादुर खत्री, जेनी ओली डीसी, देवी डीसी, नरमणि बुढा, सुनिता चौधरी र म्यादी प्रहरी विनोद चौधरी घाइते भएका छन्। 3 जनालाई टाउकोमा चोट लागेको छ भने 4 जनालाई खुट्टामा सामान्य चोट लागेको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेसले आयोजना गरेको कार्यक्रममा सम्बोधन गरेर निस्केको करिब 10 मिनेटमै विस्फोट भएको हो। प्रधानमन्त्रीको कार्यक्रमलाई लक्षित गरी विप्लव समूहले विस्फोट गराएको आशंका गरिएको छ। प्रहरीले घटनाको बारेमा जानकारी लिँदै बम फ्याँक्नेको खोजी कार्य भइरहेको जनाएको छ। आगामी मंसिर 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि सप्तरीमा तयारी तीव्र पारिएको छ। मतदान केन्द्र निर्धारण, कर्मचारी परिचालनदेखि लिएर सुरक्षा रणनीतिलाई समेत प्रारूप दिन सम्बन्धित निकायहरू अन्तिम तयारीमा जुटेका छन्। एक रिपोर्ट।
जिल्ला निर्वाचन कार्यालय, प्रमुख निर्वाचन अधिकृतको कार्यालय तथा स्थानीय प्रशासनिक निकायहरूले निर्वाचन तयारीलाई तीव्रता दिएपछि जिल्लामा चुनावी रौनक देखिन थालेको हो।
यता निर्वाचनको मिति नजिकै जाँदा सुरक्षा चुनौती पनि झन्झन थपिँदै गएको छ। एकातिर भूमिगत नेता जयकृष्ण गोइत नेतृत्वको संगठनले चुनाव बिथोल्ने धम्कीसहित विभिन्न गतिविधि सञ्चालन गरिरहेका छन् भने अर्कोतर्फ सप्तरीमा हालसम्म सक्रिय नदेखिएको विप्लव समूहले समेत आफ्नो सक्रियता बढाउन थालेको छ। यद्यपि सुरक्षा संयन्त्र भने हालसम्मको चुनौतीलाई निकै हदसम्म सामना गर्न सफल देखिएको छ। सोमबार मध्यराती राजविराज कुनौली सडक खण्ड स्थित सशस्त्र प्रहरीको सीमा सुरक्षा कार्यालय नजिक फेला परेको शक्तिशाली प्रेसर कुकर बम मंगलबार बिहानै नेपाली सेनाको टोलीले निष्क्रिय पारेको थियो। विस्फोटक पदार्थ आरडीएक्स प्रयोग गरी बनाइएको उक्त बम रिमोटबाटै पड्काउन सकिने गरी राखिएको थियो। बम पड्काउने रिमोटको रेन्ज 1 किलोमिटर टाढासम्म रहेको प्रहरीको भनाइ छ। उक्त बम विस्फोट भएको भए ठूलै क्षति हुने जानकारहरू बताउने गर्दछन्। यता सप्तरीका प्रमुख जिल्लाधिकारी भगीरथ पाण्डेले जसोसुकै सुरक्षा चुनौती सामना गर्न स्थानीय प्रशासन तयार रहेको भन्दै जिल्लामा कुनै पनि प्रकारको सुरक्षा समस्या नरहेको बताए।
निर्वाचनै 21 गतेकै लागि सन्दर्भ जोड्दाखेरि हामीले एउटा सामान्य ठाउँमा पनि हामीले कम्तीमा पनि 10 जना सुरक्षाकर्मी हाम्रो रहन्छ। बढीमा 18 जनासम्म हामी चाहिँ सुरक्षाकर्मी नेपाल प्रहरी र म्यादी प्रहरी गरेर हाम्रो भित्रै त्यो केन्द्रमै रहन्छ। त्योभन्दा बाहेक पछाडि पनि हाम्रो सशस्त्रको अर्को घेरा हुन्छ, सशस्त्रले डोमेन गरिरहेको हुन्छ र त्योभन्दा बाहिर नेपाली सेनाले पनि चाहिँ सुरक्षा दिइरहेको हुन्छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयले सप्तरीका 478वटै मतदान केन्द्रहरूका लागि तोकिएको मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूको मंगलबार तालिम सम्पन्न गरी नमुना मतदान समेत सम्पन्न गरेको छ। यसका अतिरिक्त मतदाता शिक्षा, सामग्री व्यवस्थापन लगायतका कार्य समेत अघि बढाइसकिएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख दिलीप यादवले जानकारी गराए। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट जितेन्द्र जितको रिपोर्ट।
यता भक्तपुरमा निर्वाचन आचार संहिता उल्लङ्घन भएको गुनासो बढेपछि निर्वाचन आयोगले अनुगमन सुरु गरेको छ। राजनीतिक दलहरूले आचार संहिता विपरीत तुल ब्यानर टाँसेर प्रचार प्रसार बढाएका छन्।
आचार संहिता उल्लङ्घनका घटना बढेपछि आयोगको टोलीले अनुगमन तीव्र बनाएको हो। आयुक्त सुधीर कुमार शाहको नेतृत्वमा अनुगमन गरिएको निर्वाचन आयोगले जनाएको छ। अनुगमन टोलीले भक्तपुर नगरपालिकाको इटाछे, खौमा, टौमढीको क्वाछे, साकुठा लगायतका क्षेत्रमा अनुगमन गरी आचार संहिता विपरीत राखिएका प्रचार सामग्री हटाएको छ।
भक्तपुरमा अब यो निर्वाचन आचार संहिताको कतिको पालना भएको छ र खास गरेर निर्वाचन प्रचार प्रसारको लागि आवश्यक पर्ने पम्पलेटहरू, पोस्टरहरू, तुलहरू, ब्यानरहरू र तोरणहरूको जथाभावी प्रदर्शन भएको छ कि छैन, आचार संहिता विपरीत अथवा मापदण्ड विपरीत चाहिँ डिस्प्ले भएको छ कि छैन, र त्यसको पनि निरीक्षण गर्ने र त्यो हटाउने र हटाउन लगाउने र सम्बद्ध पदाधिकारीहरूलाई पनि निर्देशन दिने उद्देश्यले म भक्तपुर आइपुगेको हो।
आयुक्त शाहले आफै भक्तपुरका सडकमा देखिएका प्रचार सामग्री हटाउनु भएको थियो। दलहरूले आचार संहिता विपरीत यसरी प्रचार सामग्री टाँसेपछि भक्तपुर स्थित निर्वाचन कार्यालय र प्रमुख निर्वाचन अधिकृतको कार्यालयले यसअघि नै ती सामग्री हटाउन 24 घण्टे अल्टिमेटम दिएको थियो। तर भक्तपुरका राजनैतिक दलहरूले कार्यालयको अल्टिमेटमको बेवास्ता गर्दै आजसम्म पनि सडक पेटी र टोल टोलमा प्रचार सामग्री झुन्ड्याउँदै आएका थिए। निर्वाचन आयुक्त शाहले भक्तपुरमा प्रमुख जिल्ला अधिकारी, निर्वाचन कार्यालयका प्रमुख तथा मुख्य निर्वाचन अधिकृत लगायत सम्बन्धित निकायका प्रतिनिधिलाई आचार संहिता विपरीत प्रचार प्रसार लगायतका कुनै पनि काम अघि नबढाउन निर्देशन दिनुभएको छ। हामी निरन्तर न्यूजमा छौं। बाँकी न्यूज। निर्वाचन नै हुन नदिने तत्त्व निकै सक्रिय बने, तर पहिलो चरणको निर्वाचन छिटफुट घटना बाहेक समग्रमा शान्तिपूर्ण रूपमा सफल बन्यो। दोस्रो चरणको निर्वाचन पनि सफल हुने विश्वास गरिएको छ। जनतामा देखिएको उत्साहले छिटफुट घटनालाई निस्तेज पारिदिएको छ। समग्रमा शान्तिपूर्ण मतदान भएको भन्दा फरक पर्दैन। एक रिपोर्ट। छिटफुट घटना बाहेक शान्तिपूर्ण रूपमा पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। यद्यपि एकैपटक मतगणना हुने भएपछि मतपेटिकाको सुरक्षाको प्रश्न भने यदाकदा उठ्ने गरेको छ।
दलहरूदेखि आम मतदातासम्मले आफूले दिएको मतको सुरक्षामा चासो देखाएका छन्। तीनवटा सुरक्षा निकाय र राष्ट्रिय अनुसन्धान विभागले मतपेटिकाको सूक्ष्म सुरक्षा गरेको छ। दलका प्रतिनिधिहरूको साथमा मतपेटिकाको सुरक्षा गरिएकाले अप्रिय घटना नहुने विश्वास गरिएको छ। सुरक्षा प्रबन्धमा पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र र तेस्रो घेरामा सेना खटिने गरी मतपेटिकाको सुरक्षा प्रबन्ध मिलाइएको छ। दुवै चरणको निर्वाचन सकिएपछि एकसाथ मतगणना गर्ने निर्वाचनको तयारी भएपछि पछिल्लो समयमा मतपेटिकाको ढुवानी र सुरक्षाको चुनौती बढेको हो। सुरक्षालाई प्राथमिकता दिएरै प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका मतपेटिकाको सुरक्षा सीसीटीभीको निगरानीमा राखिएको छ। प्रहरी प्रवक्ता मनोज नेउपानेले सेना, प्रहरी तथा सशस्त्र प्रहरी एकीकृत भएर चुनावी सुरक्षामा खटिएकाले मतदातालाई ढुक्क भएर मतदान गर्न आग्रह गरेका छन्। प्रवक्ता नेउपानेले चुनावपछि मतपेटिकाको सुरक्षाका लागि मतदान अधिकृत र उम्मेद्वार प्रतिनिधिलाई स्कर्टिङ गरेर मतगणना स्थलमा पुर्याउने जानकारी दिनुभयो।
आगामी निर्वाचन एकदम शान्तिपूर्वक रूपबाट चाहिँ सम्पन्न हुन्छ। निर्वाचनको सम्पूर्ण चाहिँ सुरक्षा प्रबन्धहरू चाहिँ उचित मात्रामा व्यवस्थापन भइसकेको छ, सुदृढ सुरक्षा हुन्छ। यहाँहरूलाई निश्चित रूपमा निश्चिन्त भएर उत्साहका साथ कुनै भयरहित वातावरणमा निर्वाचनमा सहभागी हुन सहित म अनुरोध गर्दछु। र यी भएका पहिलेका जुन निर्वाचन सम्पन्न भइसकेका मतपेटिकाहरू अब मुख्य निर्वाचन अधिकृतको उसमा जिम्मेवारीमा अथवा उहाँलाई चाहिँ उहाँले तोकिएका ठाउँहरूमा चाहिँ सुरक्षित स्थानमा यी चाहिँ राखिने व्यवस्थापन हुन्छ। यो पूर्ण रूपमा सुरक्षाका साथ यो सुरक्षित रहन्छ र आगामी चाहिँ निर्वाचन सम्पन्न भए पश्चात अनि काउन्टिङ सुरु हुनेछ।
पहिलो चरणमा मतदान भएका विकट पहाडी तथा हिमाली क्षेत्रको मतपेटिका हेलिकप्टर मार्फत सदरमुकाम ल्याएर आयोगले जिल्ला निर्वाचन कार्यालयमा मतपेटिका सुरक्षाका लागि बन्द कोठामा राखिएको छ। सबै बुथबाट जिल्ला निर्वाचन कार्यालयमा जम्मा भएका मतपेटिका निर्वाचन अधिकृतले अहिले दलका उम्मेद्वार प्रतिनिधिहरूको रहबरमा सुरक्षित कोठामा राखेर सिलबन्दी गरिएको छ। यद्यपि सुरक्षा चुनौतीलाई निस्तेज पार्न दल तथा आम जनताको साथ अपरिहार्य छ। न्यूज 24 का लागि क्यामेरामा रामहरि कार्कीका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट। तारा एयरको 9N ABM call साइनको ट्विनटर विमान सिमीकोट विमानस्थलको धावन मार्गमा दुर्घटना भएको छ। दुर्घटनामा चालक दलका 2 सदस्य सहित 3 जना घाइते भएका छन्। सुर्खेतका लागि उडेको विमानमा चालक दलका 3 सदस्य र 13 यात्रु सहित 16 जना सवार रहेका थिए। दुर्घटनामा कुनै पनि मानवीय क्षति नभएको हुम्लाका प्रमुख जिल्ला अधिकारी लक्ष्मीप्रसाद बास्कोटाले जानकारी दिनुभयो। बिहान 9:35 जाँदा उडान भर्ने क्रममा एयरको विमान धावन मार्गमै दुर्घटनामा परेको हो। घाइते हुनेमा क्याप्टेन बसन्त लामा, अनुप गुरुङ र एकजना प्रहरी रहेका छन्। आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चूडामणि शर्मा अदालतमा हाजिर हुँदै धरौटीमा छुटेका छन्। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटबाट छुटकारा दिएपछि विशेष अदालतलाई अटेर गर्दै आएका शर्मा अन्ततः धरौटीमा छुटेका हुन्। विशेष अदालतले शर्मासँग थुनछेक बहसपछि 1 करोड धरौटी माग गरेको थियो। शर्माले रकम नेपाल इन्भेस्टमेन्ट ब्याङ्क ग्यारेन्टी देखाएपछि धरौटीमा रिहा भएका हुन्। तर कर फर्स्यौट आयोगका अन्य 2 सदस्य धरौटीमा थुनामा गएपछि शर्मा मंगलबार विशेष अदालतमा हाजिर भएका हुन्। न्यायाधीशहरू द्वारिकामान जोशी, रत्नबहादुर बागचन्द र नारायण प्रसाद पोखरेलको इजलासले धरौटी माग्ने आदेश गरेको हो। पदमा रहेका बेला राजस्व हिनामिना गरेको आरोपमा शर्मालाई कार्यालयबाटै जेठ 19 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको थियो। कर फर्स्यौट आयोगको सदस्य सचिव समेत रहेको समयमा शर्माले 21 अर्ब रुपैयाँ बराबरको रकम कर मिनाहा गर्न भूमिका खेलेको आरोप लागेकाले अख्तियार आयोगले नियन्त्रणमा लिएको थियो। मुलुकका विभिन्न भागमा रहेका कारागारको अवस्था दयनीय नै छ। अझ कारागारबाट बाहिरिने फोहोरले स्थानीयलाई समेत समस्यामा पारेको तथ्यतर्फ सरोकारवाला निकायको ध्यान गएको पटक्कै देखिँदैन। सुनसरीको झुम्कामा रहेको क्षेत्रीय कारागारबाट निस्किएको दुर्गन्धको समस्याले स्थानीय निकै पीडित बनेका छन्। एक रिपोर्ट।
क्षेत्रीय कारागार सुनसरीबाट निस्किएको फोहोरले बस्ती र खेतीयोग्य जमिनलाई नै प्रभावित पार्ने गरेको छ। फोहोर व्यवस्थापन गर्ने स्थानीयले माग समेत गर्दै आएका छन्। रामधुनी वार्ड नम्बर 5 मा रहेको कारागारबाट निस्किएको फोहोर पानीले अन्नबाली समेत प्रभावित पारेको भन्दै तत्काल व्यवस्थापन गर्न स्थानीयले माग गरेका हुन्। 1600को हाराहारीमा कैदीबन्दी रहेको कारागारबाट दैनिक प्रयोग गरेको पानीबाट 150 घर परिवार प्रभावित हुँदै आएका छन्। कैदीबन्दीले प्रयोग गरेको पानी रातको समयमा ढल मार्फत बस्तीमा जाने गरेको स्थानीयहरू बताउँछन्। फोहोर पानीको उचित व्यवस्थापनका लागि पटक पटक मौखिक तथा लिखित रूपमा कारागार प्रशासनलाई ध्यानाकर्षण गराउँदा समेत बेवास्ता गरेको स्थानीयको भनाइ छ।
हाम्रो कुनै रोजगारी छैन, त्यही खेत गरेर खाने हो। अब 5 मन धानले त्यो भुस मात्रै के गर्नु, कहाँबाट के कसरी पेट पाल्नु? त्यसैले अब क्षतिपूर्ति कि यो कारागारले दिन्छ कि नेताजीहरूले नमस्कार मात्रै दिन्छ, नमस्कारले हाम्रो त पेट भर्दैन।
दिउँसो त यत्तिकै छँदैछ, सधैँभरि यत्तिकै यत्तिकै नै गनाइ नै रहन्छ, घरबाट बाहिर निक्लिन सकिँदैन। अनि मुख्य कुरो बेलुका भएपछि बाहिर निक्लिन सकिँदैन, भित्र खाना त खानु पर्यो। अब बुढाबुढी हुनुहुन्छ, मेरो त 80 वर्ष पुगेको सासु हुनुहुन्छ, यसैका कारणले हिजो हस्पिटल लगेर लिएर आएको म। टाउको दुखिरह्यो भन्नुहुन्छ, घाँटी नै दुखिरह्यो भन्नुहुन्छ, म पनि त्यस्तै भएर टाउको दुखिरहन्छ एकदमै, खाना खान सकिँदैन मुख्य कुरो।
हिजो अब त्यहाँ धानको लाउँदा लाउँदै पुरै गन्ध आयो। दिउँसो गएर बन्द गर्नु, यसको सदुपयोग गर्नु चाहिँ भन्न चाहिँ खोजेको त बेलुका त उसले खोल भनेर सुने चाहिँ के हो, पुरै गन्ध आयो हेर्नुहोस् न। अनि यस्तो भएपछि अत्याचार त गर्नु भएन नि। सरकारको चाहिँ उसमा बसेको हुनाले उनीहरूको हामीले त सेफ्टी गर्नुपर्ने ठाउँमा उहाँहरूले यसो गरिदिनु भयो भने त हामीले गाह्रो परेन।
कारागारबाट निस्किएको फोहोर पानीले 5 बिघा भन्दा बढी खेतीयोग्य जमिनमा प्रत्यक्ष प्रभाव पारेको हो। यता कारागार प्रमुख गणेश अधिकारीले कारागारको फोहोर व्यवस्थापन गर्न गृह मन्त्रालयमा र कारागार व्यवस्थापन विभागमा जानकारी गराइसकेको दावी गरेका छन्। तर गृहबाट कुनै जवाब नआएकोले समस्या जिउका त्यो रहेको उनको भनाइ समेत छ।
कारागारबाट निस्केको पानी ढल त काहीँ न काहीँ त जानै पर्यो, यहीँ त वरिपरि त घुम्न सक्दैन, त्यो पानी निकास हुने ठाउँै छैन। त्यो ठाउँको प्रबन्ध गर्नलाई करिब करिब मेरो अनुमानमा 50 लाख रुपियाँ लाग्छ, तत्काल 50 लाख रुपियाँ लाग्छ। जनताको जमिन नकिन्दा पनि 50 लाख लाग्छ, किनेर बनाउनु भने 2-3 करोड रुपियाँ लाग्छ, टेन्डर गर्नु पर्यो, बजेट आउनु पर्यो। त्यो त मैले भनेको त मात्र मेरो तर्फबाट पहल गर्ने, ठाउँ ठाउँ गुनासो, जनताको गुनासो राख्ने, पुर्याउने, लेखापढी गर्नेसम्म मात्रै मेरो काम हो। बजेट त म आफै बनाउन सक्दिनँ, त्यो मैले सक्दो गरिरहेको छु।
रामधुनी वार्ड नम्बर 5 का वडा अध्यक्ष डेगराज फुयालको नेतृत्वमा गएको स्थानीय बासिन्दाको टोलीले कारागार प्रशासनलाई फोहोर पानी व्यवस्थापन गर्न माग गरेको छ। फोहोर पानी खेतमा जाँदा उब्जनी कम भएको भन्दै कृषिमा भएको क्षति कारागारले बेहोर्नु पर्ने स्थानीयको माग समेत छ। फोहोर मैला व्यवस्थापन जस्तो गम्भीर विषयमा कारागारले बेलैमा ध्यान दिन भने जरुरी भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नेपालको कानुन दैवले जानुन् त्यसै भनिएको होइन। जनताको लागि लागू हुने त्यही कानुन राजनीतिक दलका नेताहरूबाटै पालना नहुनुले कानुनलाई नै गिजाइरहेको देखिएको छ। सम्बन्धित निकायको मौनता किन जस्ता प्रश्नहरू स्वाभाविक रूपमा उठेका छन्। मंगलबार नेकपा एमाले बानेश्वरमा गरेको आमसभा, नेपाली कंग्रेसले विद्यालयमा गरेको पार्टी प्रवेश लगायतका कार्यक्रमले आम जनमानसमा दलहरूले आचार संहिताको धज्जी उडाएको प्रश्न देखिँदा निर्वाचन आयोग पत्र काट्ने सिवाय केही गर्न सक्दैन। एक रिपोर्ट।
बिहानदेखि बानेश्वर क्षेत्र निकै अस्तव्यस्त थियो। सवारी आवागमनमा समेत समस्या उत्पन्न भएको थियो। कारण एमाले र माओवादीको वाम गठबन्धनले चुनावी सभा गर्नका लागि मञ्च तयार गर्दा र कार्यक्रम सुरु हुने भएपछि त्यस क्षेत्र अस्तव्यस्त बनेको हो। आचार संहिताको धज्जी उडाउँदै तुल ब्यानर टाँगिनु र निषेधाज्ञा जारी भएको क्षेत्रमा आम सभा गर्नुले संविधानको कार्यान्वयन गर्ने हिमायती नै आफू हो भन्ने देखाउन किञ्चित नहुने एमाले मंगलबार संविधान र निर्वाचन कानूनको धज्जी उडाउँदा निर्वाचन आयोगको मौनता स्पष्ट थियो। बिहानदेखि तुल ब्यानर टाँगिँदै गर्दा अनुगमनमा हिँड्दै आएको आयोगको आँखा निषेधाज्ञा जारी गरेको ठाउँमा नपुग्नुले विभिन्न प्रश्नहरू कान्तिपथतर्फ तेर्साएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता 2072 को परिच्छेद 2 अन्तर्गतको दफा 4 को णमा सार्वजनिक आवागमनमा अवरोध हुने गरी सभा समारोह गर्न नपाइने स्पष्ट उल्लेख छ। तर गठबन्धनको प्रशासनको अनुमति लिएर बीच सडकमा मञ्च बनाइएको र सवारी आवागमनमा कुनै समस्या उत्पन्न नगराएको जनाए पनि सर्वसाधारणले भने एमालेको कार्यक्रमप्रति यसरी आक्रोश पोखे।
भेहिकलहरूलाई इन्धनदेखि लिएर सारा मान्छेलाई गाह्रो भइरहेछ होइन। अब हामीलाई यहाँ काम टाइममा पुग्नु पनि मान्छेलाई समस्या आइरहेछ नि त अहिले।
सार्वजनिक स्थल हुँदा हुँदै अतिक्रमण हो यो। यसरी गर्नु चाहिँ नेताहरूको यो गुण होइन, यो चाहिँ एक किसिमको जङ्गली स्वभाव हो मलाई लागेको छ।
यिनी त एक प्रतिनिधि पात्र मात्र हुन्। यिनीहरू जस्तै धेरैलाई शास्ति भएको थियो बीच सडकमा सभा सञ्चालन हुँदा। अझ सर्वसाधारणले त सवारी साधन अर्को रुट प्रयोग गर्न बाध्य समेत भएका थिए। तर यी सबै घटनाको बारेमा प्रत्यक्ष जानकारी लिएको निर्वाचन आयोगको भने एमाले मंगलबार कानुनलाई लाचार बनाउँदै गरेको कार्यक्रमको विषयमा यस्तो प्रतिक्रिया रहेको छ।
मतदातालाई अवाञ्छित प्रयोग नपार्ने र आफ्नो अभियान सञ्चालन गर्दा कसैलाई पनि अप्ठ्यारोमा नपार्ने भन्ने सन्दर्भ नै हो। जहाँसम्म यहाँले कुनै आमसभा विशेषको कुरा गर्नुभएको छ, त्यो सन्दर्भमा निर्वाचन आयोगले के भएको रहेछ भनेर बुझ्छ र त्यसपछि आचार संहिता उल्लङ्घन भएको रहेछ भने सोही व्यवस्था अन्तर्गत कारबाहीका प्रक्रियाहरू अघि बढ्छन्।
बानेश्वरको त्यस क्षेत्रमा कुनै पनि कार्यक्रम गर्नुपर्दा त्यहाँको प्रशासनसँग अनुमति लिनुपर्ने हुन्छ, यो सबैलाई थाहा छ। जनताले आफ्नो माग पूरा गर्न प्रदर्शन गर्दा निषेधाज्ञा भन्दै लाठीचार्ज गर्न तम्सिने त्यही प्रशासनले संसदको गेट नजिकै कार्यक्रम गर्दा पनि कुनै प्रतिक्रिया जनाएन र सवारी आवागमनमा बाधा समेत उत्पन्न भयो। यी सबै विषयलाई ध्यानमा राखेर अब निर्वाचन आयोगले के कारवाही अगाडि चाल्छ र यसलाई कसरी लिन्छ त्यो हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौला र टिभी जर्नलिस्ट मनोज पराजुलीको सहयोगमा प्रदीपराज दाहालको रिपोर्ट।
अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दाङको तुलसीपुर नगरपालिकामा बम विस्फोट हुँदा 8 जना घाइते, 3 जनाको अवस्था गम्भीर। ललितपुरको लगनखेल लगायत विभिन्न स्थलमा पनि विस्फोट।
सप्तरीमा आरडीएक्स सहितको बम फेला परेपछि विशेष सुरक्षा सतर्कता बढाइयो। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न विशेष योजना ल्याइँदै।
एउटा सामान्य ठाउँमा पनि हामीले कम्तीमा पनि 10 जना सुरक्षाकर्मी हाम्रो रहन्छ।
निर्वाचन आचार संहिता उल्लङ्घन रोक्न निर्वाचन आयोगको अनुगमन तीव्र। भक्तपुरमा आचार संहिता उल्लङ्घनको घटना बढेको आयोगको निष्कर्ष।
आचार संहिता विपरीत अथवा मापदण्ड विपरीत चाहिँ डिस्प्ले भएको छ कि छैन र त्यसको पनि निरीक्षण गर्ने र त्यो हटाउने।
सुरक्षा व्यवस्था चुस्त बनाइएको प्रहरी प्रधान कार्यालयको दावी। पहिलो चरणको निर्वाचनका मतपेटिकाको सुरक्षामा कुनै कसर बाँकी नराखिने स्पष्टोक्ति।
उहाँलाई चाहिँ उहाँले तोकिएका ठाउँहरूमा चाहिँ सुरक्षित स्थानमा यी चाहिँ राखिने व्यवस्थापन हुन्छ।
तारा एयरको टेनेटर विमान सिमीकोट विमानस्थलको धावन मार्गमा दुर्घटना। धावन मार्गमा चिप्लिएर भएको दुर्घटनामा चालक दलका 2 सहित 3 जना घाइते।
आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चूडामणि शर्मा धरौटीमा रिहा। विशेष अदालतले माग गरेको 1 करोड धरौटी रकम ब्याङ्क ग्यारेन्टी देखाउँदै धरौटीमा रिहा।
सुनसरीको झुम्का स्थित क्षेत्रीय कारागारबाट निस्कने फोहोरबाट स्थानीयवासी प्रभावित। पटक पटक ध्यानाकर्षण गराइए पनि सरकार गम्भीर नबनेको स्थानीयको गुनासो।
क्षतिपूर्ति कि यो कारागारले दिन्छ कि नेताजीहरूले नमस्कार मात्रै दिन्छ।
र राजधानीकै केन्द्र नयाँ बानेश्वर स्थित निषेधित क्षेत्रको सडकमै दलीय आमसभा। आचार संहिता उल्लङ्घनका घटना रोक्न निर्वाचन आयोगको अनुगमन फगत प्रक्रिया मात्र।
यो गुण होइन, यो चाहिँ एक किसिमको जङ्गली स्वभाव हो मलाई लागेको छ।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।